ख्रीष्ट येशूको नाउँमा तपाईहरु सबैजनालाई जय मसीह। र तपाईहरुले जहाँबाट हेर्नुहुँदैछ तपाईहरु सबैजनालाई ख्रीष्ट न्यानो अभिवादन साथै सोनाम गोलेको तर्फबाट जय मसीह। र आज मैले तपाईहरुको माझमा छोटोबारे परमेश्वरको धर्मशास्त्रबाट जीवित म्यासेज ल्याएर आएको छु। र यो म्यासेज बोल्नुभन्दा अगाडि म तपाईहरुको माझमा छोटो प्रार्थना गर्नेछु। प्रभु तपाईलाई धन्यवाद दिन चाहन्छु र तपाईले यो दिन यो समय तपाईले यसरी तपाईको जीवित म्यासेज ल्याएर तपाईले बोल्ने छोरा मलाई यसरी बनाउनु भयो, यहाँ उभिएर बोल्ने तपाईले यहाँनिर मलाई बनाउनु भयो। प्रभु तपाईलाई धन्यवाद दिन चाहन्छु। जति पनि म बोल्छु प्रभु पवित्र आत्माद्वारा तपाईले मलाई सिकाउनु होस्। म जे पनि बोल्छु तपाईको प्रभु महिमा प्रशंसाको लागि भएको होस् भन्ने बिन्ती माग्छु येशू ख्रीष्टको नाउँमा। हुन्छ, म यहाँनिर हाम्रो पवित्र धर्मशास्त्रमा पढेर म तपाईहरुलाई सुनाउने छु र तपाईहरुले मसँग खोल्नु सक्नुहुन्छ हाम्रो पवित्र धर्मशास्त्र मत्ती 7:21-23 सम्म हामी यस खण्डलाई हामी केही मनन गर्नेछौँ र म यहाँनिर पढ्नेछु। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। मलाई प्रभु प्रभु त भनिरहेको छ नि, अहिले मानिसहरूले प्रभु प्रभु त भनेर हिँडिरहेको छ नि, तर यहाँनिर के भनेछ, राज्यमा प्रवेश गर्ने छैन, स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। प्रभु प्रभु त धेरै भनिरहेको छ। स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। आमेन। र जो जसले परमेश्वरको काम गर्छ नि, परमेश्वरको असल असल कामहरू गर्छ नि, सुसमाचारहरू गर्छ, परमेश्वरको आराधना प्रशंसाहरू गर्छ नि, उहाँहरू मात्रै यहाँनिर स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मात्रै मानिस मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्नुहुनेछ। र धेरै यहाँनिर झुटो अगमवक्ताहरू पनि अहिले फैलिरहेको छ है। धेरै हाम्रो युथहरू युवाहरू त्यहाँतिर गइरहेको छ, तर हामी त्यहाँनिर होइन, हामी बाइबलमा हामी हेर्नेछौँ, हामी बाइबलमा मनन गर्नेछौँ। र धेरै झुटो अगमवक्ताहरू अहिले फैलिएको छ। धेरै हुन्छ नि आफ्नो जीवन गवाई मात्रै दिएर त्यतिकै सुसमाचारहरू गरिरहेको छ, तर हामी त्यो होइन, हामी जे बाइबलमा छ नि हामी त्यस खण्डमा हिँड्नेछौँ। हामी बाहिर ट्र्याक, हामी जस्तो ट्रेन पनि एउटा ट्र्याकमा कुद्दैछ भने त्यो ट्र्याकदेखि बाहिर गयो भने पल्टिन्छ नि त। जब हामी पनि परमेश्वरको राज्यमा काम गर्दैछ भने नि धेरैपल्ट हामी पल्टी पठाउँछ, तर हाम्रो येशूले हामीलाई उठाउनुहुन्छ। र जसले चाहिँ राम्रो परमेश्वरको काम गर्छ नि, जसले परमेश्वरको इच्छा गर्छ नि, जसले परमेश्वरको पालन गर्छ नि, त्यो चाहिँ परमेश्वरको राज्यमा परमेश्वरले हामीलाई स्वागत गर्नुहुन्छ। परमेश्वरले हाम्रो निम्ति त्यो मुकुट राखिदिनु भएको छ। परमेश्वरले हामीलाई त्यसै हामी प्रभु प्रभु भनेर हिँडेको छैन। हामीलाई परमेश्वरले परमेश्वरको स्वर्गमा त्यो बगैँचामा हामीलाई त्यहाँनिर त्यहाँको लागि हामीलाई जग्गा राखिदिनु भइरहेको छ। र परमेश्वरको राज्य त्यो दिन धेरैले मलाई भन्नेछ, प्रभु प्रभु के हामीले तपाईँको नाममा अगमबानी बोलेन? यहाँ स्पष्ट त्यहाँनिर भन्नेछ, त्यहाँ पुगेर प्रभु प्रभु के हामीले तपाईँको नाममा अगमबानी बोलेन, हामीले तपाईँको नाममा काम गरेन, तपाईँको उयस नाउँमा हामीले धेरै अगमबानीहरू बोलेन भन्दैछ यहाँनिर है। र त्यहाँनिर के भन्छ भन्दा चाहिँ नि, तपाईँको नाउँमा भूतहरू खेदाएन पनि भन्छ यहाँनिर है, धपाएन, तपाईँको नाममा अगमबानी बोलेन, तपाईँको नाममा हामीले भूतहरू खेदाएन पनि भन्छ। तर त्यहाँनिर के भन्छ, र तपाईँको नाउँमा अनि शक्तिशाली कामहरू गरेन र भन्छ त्यहाँनिर। अनि परमेश्वरले यहाँ राम्रो भन्नुहुन्छ, यहाँनिर एकदमै असल सफासँगले भन्नुहुन्छ, म तिमीहरूलाई चिन्दिनँ, मैले तिमीहरूलाई कहिल्यै चिनेको छुइनँ, म अधर्म काम गर्नेहरूलाई मबाट दूर रहो, म व्यभिचार गर्ने मानिसहरूलाई म चिन्दिनँ, तिमीहरू मसँग दूर रहो, म तिमीहरूलाई चिन्दिनँ, तिमीहरूले व्यभिचार गरेको छौ, तिमीहरूले नहुने कामहरू गरेको छ। र जसले पनि परमेश्वरको नि पालन गर्छ नि, परमेश्वरको काम गर्छ नि, प्रभुले चाहिँ नि हामीलाई स्वर्गमा जग्गा दिनुहुन्छ। त्यति बेला हामी स्पष्टसँगले हामीले परमेश्वरले हामीलाई चिन्नुहुन्छ, यो चाहिँ मेरो छोरा हो, यो चाहिँ मेरो छोरी हो भनेर। जब पनि हामी देखाउटी मात्रै एउटा विश्वास गर्छ नि, त्यसलाई चाहिँ माथि परमेश्वरले यहाँनिर भन्नुभएको छ, म चिन्दिनँ भनेर है। र मैले तपाईँहरूलाई आज यहाँबाट म्यासेज यहाँ जाने नजानिकन मैले भनेको छु र म फेरि पनि तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश हुने छैन। मलाई प्रभु प्रभु भन्नेहरू सबै स्वर्गमा प्रवेश गर्ने छैन। स्वर्गमा हुने हुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्रै परमेश्वरको राज्यमा बस्नेछ। र अहिले हामी जाँच्नुपर्ने कुरा हो, हामीले कस्तो काम गरिरहेको छ प्रभुको, हामीले प्रभुको कामहरू सुसमाचारहरू कस्तो गरिरहेको छ। हुन्छ, आज म यो म्यासेज यहीँ राख्न चाहन्छु। यो म्यासेज चाहिँ तपाईँहरूलाई पनि छ, यो म्यासेज चाहिँ मलाई पनि छ। र तपाईँहरू सबैजनालाई जय मसीह, आमेन।